आजको भाग दौडको समयमा, प्रतिस्पर्धाको समयमा तछाड मछाड गर्दै एकले अर्कालाई उछिन्दै अगाडि बढ्न चाहने यो समयमा हामीले यो भाग दौड, यो प्रतिस्पर्धा, यो तछाड मछाडबाट अलिकति माथि उठेर एउटा आध्यात्मिक यात्राको सुरु गर्नु एकदमै आवश्यक छ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आफूले पनि केही कुराहरू सिक्ने र सिकेका कुराहरूलाई हजुरहरू समक्ष सेयर गर्ने क्रममा आजको भिडियोमा म आध्यात्मिक जीवनको यात्रा कसरी सुरु गर्ने भन्ने विषयमा आफूले जानेका केही कुराहरू हजुरहरू समक्ष सेयर गर्न गइरहेकी छु। हामीले यो भौतिक दुनियाँ, यो प्रतिस्पर्धाको युगमा आफूलाई पृथक बनाउनको लागि, आफ्नो बाटो आफै तय गर्नको लागि, आफूले आफैलाई चिन्नको लागि, आफ्नो यात्रामा आफै अगाडि बढ्नको लागि कसैसँग तछाड मछाड नगरी, कसैलाई जित्ने कसैलाई हराउने यो खेलबाट माथि उठेर आफै आफ्नो यात्रा आफै तय गरेर आफूसँग आफै खुसी भएर हिजोभन्दा आज आफूलाई बेटर बनाएर आफूलाई आफ्नै वेमा आफ्नै हिसाबले अगाडि बढाउनको लागि हामीले आध्यात्मिक नलेज लिनु आवश्यक छ। भौतिक कुराहरूको मोह अलिकति कम गर्दै आफूलाई जीवन के हो, जगत के हो, म किन यो संसारमा आएँ, मैले के गर्नुपर्छ, म के को लागि भाग दौड गरिरहेको छु, तछाड मछाड गरिरहेको छु, वास्तवमा म पुग्ने कहाँ हो त, यी सबै कुराहरूमा आफूलाई क्लियर बनाएर शान्त हिसाबले एकदमै आनन्दसँग आफूसँग जे छ ती कुराहरूप्रति कृतज्ञ भाव राख्दै आफूले पाएका कुराहरूमा धन्यवाद ज्ञापन गर्दै आफ्नो जीवनलाई सहज र सरल हिसाबले अगाडि बढाउने यात्रालाई नै आध्यात्मिक यात्रा भनिन्छ। हामीले भौतिक कुराहरूलाई छोड्नै पर्छ भन्ने छैन, तर भौतिक कुराहरूको अत्याधिक मोहलाई भने त्याग्नु पर्ने हुन्छ। एउटा अनुशासित जीवनशैली जसले आफूले आफूलाई नै अनुशासनमा राख्न सहयोग गर्छ, यो नै आध्यात्मिक यात्रा हो। आध्यात्मिक आध्यात्मिक भनेर हामीले धेरै सुन्छौँ यो आध्यात्मिक शब्द, अनि कसैलाई लाग्छ कि सबै कुराहरू छोडेर, घर परिवार आफ्नो काम सबै छोडेर एउटा जोगी भनिन्छ नि हाम्रो साधारण भाषामा, जोगी जस्तो बनेर बस्नुलाई आध्यात्मिक जीवनशैली भनेर बुझेको पनि पाइन्छ। तर हामीसँग जे छ, हामी जे गर्दैछौँ ती कुराहरूलाई अनुशासित रूपमा संयम भएर सचेत भएर गर्नु आध्यात्मिक जीवनशैली हो। हामी आध्यात्मिक हुनको लागि हामीले केही पनि छोड्नु पर्दैन। हामी जस्तो अवस्थामा छौँ, जे गर्दैछौँ ती कुराहरूमा सजग भएर, सचेत भएर, अनुशासित भएर जब हामीले एउटा महसुस गरेर हरेक कुराहरूमा फिल गर्दै ती कुराहरूसँग नजिक हुँदै आरामसँग अगाडि बढ्छौँ, त्यो नै आध्यात्मिक जीवन हो। हामीले भोलिको समयमा के हुन्छ कसो हुन्छ भन्दा पनि वर्तमानसँग सचेत भएर वर्तमानमा के चलिरहेको छ त्यो कुराहरूलाई प्राथमिकता दिएर आज एक दिनको योजना सेट गरेर, एक हप्ताको योजना सेट गरेर क्रमिक रूपमा आफूले आफूलाई सुधार गर्दै जानु आध्यात्मिक जीवनको, आध्यात्मिक यात्राको सुरुवात हो। हामीले आध्यात्मिक नलेज लिनको लागि आध्यात्मिक व्यक्तित्व, गुरु, सन्तहरूको जीवनी पढ्न सक्छौँ। हामी मध्ये धेरैलाई कसरी चाहिँ सुरु गर्ने त यो आध्यात्मिक यात्रा, आध्यात्मिक जीवन के हो भन्ने विषयमा एउटा कौतूहलता हुन सक्छ। त्यसैले मैले सरल र आफूले जाने बुझेका कुराहरू सरल भाषामा हजुरहरू समक्ष सेयर गर्ने प्रयास गरेको हुँ। हामीले ध्यान गर्ने, योग गर्ने, आफ्नो मनको लागि काम गर्ने, आफ्नो शरीरको लागि काम गर्ने, प्रकृतिसँग रमाउने, पुस्तक पढ्ने, आफूले आफूलाई चिन्ने, आफूले आफूलाई सुधार गर्ने गर्दाखेरि हाम्रो एउटा मार्ग प्राप्त हुन्छ। हामीले आफू हिँड्ने बाटो देख्छौँ। हामी दौडधुप गरिरहेका हुन्छौँ, यो नि गर्न खोज्छौँ, त्यो नि गर्न खोज्छौँ, बिहान उठेदेखि बेलुकासम्म दौडधुप गरिरहेका हुन्छौँ, तर पुग्ने कहाँ त, पाउने के त, यो नै हामी क्लियर हुँदैनौँ। तर यो अध्यात्मले हामीलाई मार्ग देखाउँछ, यसरी अगाडि बढ्नुपर्छ, यी कुराहरूमा तिमी खुसी पाउन सक्छौ भनेर हाम्रो खुसीको बाटो देखाउँछ। हामी भौतिक कुराहरू नहुँदा पनि खुसी हुन सक्छौँ। हामीमा धैर्यता हुन्छ, मन शान्त हुन्छ, सङ्कल्पको मार्ग भेट्छौँ हामी। सबै कुराहरू भित्री हृदयबाट आउँछ। हामीले हरेक कुरामा एउटा जीवन देख्छौँ। अनुशासित जीवनशैली नै वास्तवमा अध्यात्म हो। अध्यात्ममा हामी अगाडि बढिसकेपछि कसैसँग प्रतिस्पर्धा हुँदैन, कसैलाई जित्ने चाहत हुँदैन, हामी अरूको देखासेखी गर्दैनौँ, आफ्नो बाटोमा निरन्तर अगाडि बढ्छौँ। संसारको प्रकृतिको नियमअनुसार हामी चल्छौँ, नियममा बस्छौँ। खाने कुराको नियम, सुत्ने कुराको नियम, हिँड्ने कुराको नियम, काम गर्ने कुराको नियम, के गर्ने के नगर्ने भन्ने कुराको क्लियरिटी, यो सबै अध्यात्मले हामीलाई दिन्छ। एउटा सुरक्षित जीवनशैली अध्यात्म हो। त्यसैले तपाईँ पनि अध्यात्मको यात्रा सुरु गर्दै हुनुहुन्छ, कसरी गर्ने, के हो अध्यात्म जस्तो लाग्छ भने तपाईँले यी कुराहरूलाई मध्यनजर गरेर आफ्नो पाइला सुरु गर्न सक्नुहुन्छ। भनिन्छ नि, 1000 माइलको यात्रा पनि पहिलो पाइलाबाट सुरु हुन्छ। हो, जब हामीले एक कदम चाल्छौँ, बाँकी भनेको 999 कदम हुन्छ। यसै गरी एक एक गर्दै हामीले 1000 माइलको यात्रा पनि सहजै पुरा गर्न सक्छौँ। यो अध्यात्मको यात्रा पनि सहजताको यात्रा हो। जब हामी एक पाइला चाल्छौँ, दुई पाइला चाल्छौँ, बिस्तारै हामी पुरा आध्यात्मिक बन्न सक्छौँ। यसको लागि कुनै अप्ठ्यारो छैन। सहजताका साथ हामी एक एक पाइला गर्दै अध्यात्मको यात्रा गर्न सक्छौँ। जब हामी अध्यात्मको यात्रा गर्छौँ, हाम्रो बोल्ने बाणी, लगाउने पहिरन, सबै कुरामा हामी परिवर्तित हुन्छौँ, सचेत हुन्छौँ। के लाउने, के नलाउने, के खाने, के नखाने, कहाँ जाने, कहाँ नजाने, यी सबै कुराहरूमा हामी क्लियर हुन्छौँ। हाम्रो जीवनको सबै कुराहरू व्यवस्थित हुन्छ र हामी व्यवस्थित अनुशासित जीवनशैली अगाडि बढाउँछौँ र हामी खुसी हुन सक्छौँ, हामी सन्तुष्ट हुन सक्छौँ र सार्थक जीवन जिउन सक्छौँ। हवस् त, हजुर पनि आध्यात्मिक जीवनको यात्रामा अगाडि बढ्नुहोस् र खुसी, शान्त, धैर्य भएर अगाडि बढ्नुहोस्। हजुरलाई अध्यात्मको यात्रामा अनगिन्ती शुभकामना। अध्यात्म सम्बन्धी मैले जानेका केही कुराहरू सरल भाषामा मैले हजुरहरू समक्ष सेयर गरेँ। हजुरलाई यी मेरा सरल कुराहरूले पक्कै पनि अध्यात्मको बारेमा केही नलेज लिनको लागि सहयोग गर्यो होला। मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।